ल हेलो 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 साथीहरू नमस्ते। के छ आवाज सुनिन्छ? एम I audible? Chat गर्नु त। ल सबैजना साथीहरूलाई स्वागत छ है त। ल आवाज सुनिरहनु भएको छ साथीहरू? सुनिन्छ है? ओके, आज हामी पढ्न गइरहेको विषयवस्तु तपाईँले देखिसक्नु भएको छ, जलवायु परिवर्तन। जलवायु परिवर्तन अथवा क्लाइमेट चेन्ज भनेको जलवायुमा आएको परिवर्तन। सामान्यतया चाहिँ जलवायु परिवर्तनको अथवा जलवायु मौसमको चाहिँ 30 वर्षको अन्तरालमा देखिएको परिवर्तनलाई हामी जलवायु परिवर्तन भनेर भन्छौँ। पृथ्वीको जलवायु ढाँचामा अथवा मौसम परिवर्तनमा दीर्घकालीन रूपमा परिवर्तन देखा पर्छ भने त्यसलाई के भन्छ? जलवायु परिवर्तन अथवा क्लाइमेट चेन्ज भन्छ। जलवायु अथवा मौसम भनेको चाहिँ दुई तरिकामा उनीहरूको परिवर्तन अथवा उनीहरूको फेरबदल देखिन्छ। एउटा भनेको अल्पकालीन रूपमा, अर्को भनेको दीर्घकालीन रूपमा। अल्पकालीन रूपमा चाहिँ देखिएको भनेको चाहिँ अकस्मात रूपमा हावाहुरी चल्नु होइन, अनि त्यसै गरी पानी पर्नु, वर्षा पर्नु, त्यो भनेको जलवायुको अल्पकालीन परिवर्तन हो। तर दीर्घकालीन परिवर्तन भनेको जलवायुको ढाँचामा यदि दीर्घकाल रूपमा सामान्य अर्थमा 30 वर्षको चाहिँ अन्तरालमा देखिएको परिवर्तन, त्यो भनेको जलवायु परिवर्तन हो अथवा 30 वर्षको चाहिँ अवधिमा जलवायु परिवर्तन चाहिँ हेर्ने गरिन्छ। र यसै गरेर चाहिँ अर्को कुरा जस्तै इक्जाम्पल दिनु पर्दाखेरि दीर्घकालीन असर भनेको के हो भने जस्तै तपाईँ न्युजहरूतिर सुन्नुभयो होला, माछापुच्छ्रेको हिमालमा, माछापुच्छ्रे हिमालमा चाहिँ हिउँ नै छैन अथवा हिउँ पग्लिरहेको छ। जुन पहिला माछापुच्छ्रे हिमालमा हिउँ हुन्थ्यो त्यो अहिले हिउँ हराउँदै गइरहेको छ। त्यो भनेको जलवायुमा देखिएको दीर्घकालीन परिवर्तन हो। त्यो एकैपटक भएको परिवर्तन होइन, दीर्घकालीन रूपमा देखिएको असर हो, परिवर्तन हो, जसलाई नै हामी के भन्छौँ? जलवायु परिवर्तन अथवा चाहिँ क्लाइमेट चेन्ज भन्छौँ है त। ल ओके, बुलेट दिएर लेख्नुहोस्, जलवायु परिवर्तनमा पृथ्वीको जलवायु, जलवायु भनेको मौसम है, पृथ्वीको जलवायु अथवा मौसमको ढाँचामा, पृथ्वीको जलवायु अथवा मौसमको ढाँचामा हेर्नुहोस् है, पृथ्वीको जलवायु अथवा चाहिँ मौसमको ढाँचामा, मौसमको ढाँचामा देखिएको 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 मौसमको ढाँचामा देखिएको दीर्घकालीन परिवर्तन, दीर्घकालीन परिवर्तन र असरलाई परिवर्तन अथवा असरलाई नै जलवायु परिवर्तन भनिन्छ है। परिवर्तन अथवा असरलाई नै जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन अथवा चाहिँ क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज भनिन्छ भनेर बुझ्नु पर्यो है, भनिन्छ। इक्जाम्पलमा लेखिदिनुहोस्, इक्जाम्पलमा के भनेर लेखिदिनुहोस् भने हिमालहरूको हिउँ हराउँदै जानु है, हिमालहरूमा हिउँको मात्रा हराउँदै जानु, हिमालहरूमा हिउँको मात्रा हराउँदै जानु, हराउँदै जानु भनेको चाहिँ जलवायुमा देखिएको दीर्घकालीन परिवर्तन हो। अनि अर्को बुलेटमा लेख्नुहोस्, जलवायु परिवर्तनलाई अझ क्लियरिफाई गर्नका लागि सामान्यतया जलवायु परिवर्तन हैन, सामान्यतया जलवायु परिवर्तन 30 वर्षको अन्तरमा, 30 वर्षको अन्तरालमा अथवा चाहिँ अवधिमा, अन्तरालमा भएको जलवायु परिवर्तनलाई हेरिन्छ है। अन्तरालमा भएको जलवायु परिवर्तनलाई जलवायु परिवर्तनलाई बुझाउँछ है, अथवा चाहिँ हेरिन्छ भनेर बुझ्दा भयो, बुझाउँछ। ल हेर्नुहोस्, जलवायु परिवर्तन भनेको के रहेछ भने मौसम अथवा चाहिँ जलवायु है, मौसम अथवा जलवायुको ढाँचामा जुन पृथ्वीको जलवायु अथवा मौसमको ढाँचा हुन्छ त्यो ढाँचामा देखेको दीर्घकालीन परिवर्तन हैन, यसै गरेर दीर्घकालीन असर, त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? जलवायु परिवर्तन भनेर भन्दो रहेछौँ है। जलवायु परिवर्तनको डिफाइन जस्तै मैले तपाईँहरूलाई भनिसकेँ, जलवायु परिवर्तन भनेको चाहिँ हिमालहरूको हिउँको मात्रा हराउँदै जानु अथवा पग्लँदै जानु होइन। माछापुच्छ्रे चाहिँ हिमालमा पहिला जस्तो चाहिँ हिउँ छैन, त्यो पनि जलवायु परिवर्तनको असर हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् है त। ल, अब त्यस्तै गरेर चाहिँ अर्को यति नै लेखेको, आज स्टार्टिङमै छौँ हामी, धेरै भएको छैन है। अनि त्यसै गरी अर्को बुलेटमा लेख्नुहोस्, जलवायु परिवर्तनको मुख्य कारक तत्त्व भनेको चाहिँ हरितगृह प्रभाव हो भनेर लेख्नुहोस् है। अर्को बुलेटमा जलवायु परिवर्तनको मुख्य कारक तत्त्व भनेको चाहिँ के हो त? मुख्य कारक तत्त्व भनेको चाहिँ हरितगृह प्रभाव अथवा यसलाई चाहिँ ग्रिन हाउस इफेक्ट भन्छ, हरितगृह प्रभाव हो, हरितगृह प्रभाव हो भन्ने कुरा बुझ्नु पर्यो। जलवायु परिवर्तनको मुख्य कारक तत्त्व भनेको चाहिँ हरितगृह प्रभाव अथवा ग्रिन हाउस इफेक्ट भन्छ। यो हरितगृह प्रभाव अथवा ग्रिन हाउस इफेक्ट भनेको के हो भने यसको कन्सेप्ट बुझ्नुहोस्। जस्तै हेर्नुहोस् है, यो भनेको सूर्य भयो है, यो भनेको सूर्य भयो, अनि त्यसै गरेर सूर्यबाट प्रकाशको किरण यसरी चाहिँ पृथ्वीमा आउँछ हैन। ताप र प्रकाश भनेको सूर्यबाट नै, पृथ्वीमा ताप र प्रकाश भनेको सूर्यबाट नै आउने हो। र यसरी बुझ्नुहोस् है, सामान्य अर्थमा यो भन्न खोजेको के हो, म तपाईँलाई बुझाउँदैछु। सूर्यबाट ताप र प्रकाश पृथ्वीको सतहमा आइपुग्छ र पृथ्वीको सतहमा आएको ताप र प्रकाश भनेको चाहिँ प्रतिबिम्बित अथवा रिफ्लेक्टिभ भन्छ, प्रतिबिम्बित भएर चाहिँ अन्तरिक्षमा के हुनुपर्छ? फर्किनुपर्छ, अन्तरिक्षमा फर्किनुपर्छ, अन्तरिक्षमा फर्किनुपर्छ। तर है, अन्तरिक्षमा फर्किनुपर्छ, तर कुनै अवस्थामा के हुन्छ भने पृथ्वीमा यदि हरितगृह ग्यासहरू जस्तै कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासहरू, नाइट्रस अक्साइड हैन, क्लोरोफ्लोरोकार्बन जस्ता ग्यासहरूको मात्रा बढ्यो भने के हुन्छ भने पृथ्वीमा आएको यो जुन सूर्यको किरण छ अथवा तापको छ, यो तापको मात्रा हामीले जति पृथ्वीमा राख्छौँ त्यो हामीले लिन्छौँ, पृथ्वीको सतहमा ठोकिएको, र यो चाहिँ अन्तरिक्षमा फर्किनुपर्छ। र यो अन्तरिक्ष फर्किने क्रममा के हुन्छ भने त्यो सूर्यको ताप र प्रकाश चाहिँ के हुन्छ, पृथ्वीको सतहमा रहेका यी हरितगृह ग्यासहरूले के गरिदिन्छन्, सोसिदिन्छन् अथवा अवशोषित गर्छन्। र अवशोषित गरिसकेपछि के हो, जब यो अवशोषित गरिसकेपछि अन्तरिक्षमा फर्किनु पर्ने हो र अन्तरिक्षमा फर्किन पाउँदैन र हामीलाई पृथ्वीमा चाहिँ चिसो हुनबाट रोक्छ र गर्मी बढाउँछ र ग्लोबल वार्मिङ जस्ता समस्याहरू देखा पर्छन्। हरितगृह प्रभावको कारणले गर्दाखेरि विश्वव्यापी उष्णता भनेको ग्लोबल वार्मिङ, तापक्रम वृद्धि, अनि त्यसै गरेर चाहिँ अर्को ओजन तह चाहिँ विनाश, जलवायु परिवर्तनमा असर लगायतका कुराहरू पर्छन्। अब यो तपाईँलाई सर हरितगृह ग्यासहरू भनेका के हुन् भन्नु होला। हरितगृह ग्यासहरू भनेको कार्बन डाइअक्साइड, CO2 जस्ता ग्यासहरू यदि उत्सर्जन मात्रा बढ्दै गयो, तिनीहरूको प्रयोग बढ्दै गयो भने पृथ्वीको वायुमण्डलमा हरितगृह ग्यासहरू के हुन्छन्, बढ्छन् र त्यो प्रभाव पृथ्वीको सतहमा देखिन्छ अथवा पृथ्वीमा चाहिँ नकारात्मक असर गर्छ। हो, त्यही कुरालाई नै हामी के भन्छौँ, हरितगृह प्रभाव भन्छौँ है। कुरा चाहिँ त्यो हो। अब यहाँ तपाईँले देखिरहनु भएको यो मैले जुन डट डट भने यो चाहिँ हरितगृह हो है। तपाईँले यहाँ फिगर चाहिँ बनाउन सक्नुहुनेछ हरितगृह ग्यास। मैले यो चाहिँ हरितगृह प्रभावलाई सर्टकटमा बुझाउनु पर्दाखेरि मुख्य हेर्नुहोस् त, जलवायु परिवर्तनको मुख्य कारक तत्त्व के रहेछ, हरितगृह प्रभाव रहेछ। अब के हो त हरितगृह प्रभाव भनेको, ल यसको डिफाइन पनि लेखिहाल्नुहोस् है। हरितगृह प्रभाव भनेको के हो, हेर्नुहोस् है। हरितगृह प्रभाव भनेको चाहिँ के हो भने साथीहरू, जब हेर्नुहोस् है, जब सूर्यबाट पृथ्वीमा आएको प्रकाशको किरण है, प्रकाशको किरण र ताप पृथ्वीमा हरितगृह ग्यासहरूको मात्रा बढ्दा, हरितगृह ग्यासहरूको मात्रा बढ्दा हरितगृह ग्यासहरूको मात्रा बढ्दा अन्तरिक्षमा प्रतिबिम्बित हुन पाउँदैन, अन्तरिक्षमा प्रतिबिम्बित हुन पाउँदैन, अन्तरिक्षमा प्रतिबिम्बित, यसलाई चाहिँ रिफ्लेक्टिभ भन्छ है। प्रतिबिम्बित भनेको आएर फर्किने क्रियालाई प्रतिबिम्बित भन्छ। प्रतिबिम्बित हुन पाउँदैन, प्रतिबिम्बित हुन पाउँदैन, हुन पाउँदैन। यसरी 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 पृथ्वीको सतहमा अथवा पृथ्वीको चाहिँ वातावरण अथवा सतहमा तापक्रम वृद्धि हुन्छ, तापक्रम वृद्धि हुन्छ है, तापक्रम वृद्धि हुन्छ। हो, यसलाई नै हामी के भन्दो रहेछौँ? हरितगृह प्रभाव भन्दो रहेछौँ। बुझ्नुभयो? हरितगृहहरूको प्रभाव देखा पर्यो कि पृथ्वीको चाहिँ मानवीय क्रियाकलापहरूबाट जब हरितगृह ग्यासहरूको उत्सर्जन वृद्धि हुन्छ अथवा हरितगृह ग्यासहरूको पृथ्वीको सतहमा बढ्छन्, तब यिनीहरूले के गरिदिन्छन् त? अन्तरिक्षमा चाहिँ प्रतिबिम्बित हुन पाउँदैन, अवशोषित गरिदिन्छन् कि पृथ्वीमै चाहिँ के गरिदिन्छन्? रोकिदिन्छन्। र तब चाहिँ पृथ्वीको तापक्रम चाहिँ बढ्छ र पृथ्वीको सतहमा अन्य मानवीय क्रियाकलाप गर्नका लागि असहज हुन्छ। अहिले जसरी गर्मीहरू बढिरहेको छ नि, यो गर्मी बढिरहेको कारण भनेको एउटा प्रमुख कारण हो हरितगृह प्रभाव। यसलाई चाहिँ ग्लोबल वार्मिङ भन्छ। ग्लोबल वार्मिङ अथवा चाहिँ हैन हरितगृह प्रभावको असर भनेको ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङ भनेको नेपालीमा चाहिँ विश्वव्यापी उष्णता भन्छ। ताप पृथ्वीको सतहमा आएको तापक्रम वृद्धिको अवस्थालाई चाहिँ हामी के भन्छौँ? ग्लोबल वार्मिङ अथवा विश्वव्यापी उष्णता भन्छ। त्यो कुरा चाहिँ तपाईँले बुझ्न पर्यो। अब हेर्नुहोस् त, हरितगृह प्रभाव हामीले त यो बुझ्यौँ। अब प्रमुख हरितगृह ग्यास एकदमै महत्त्वपूर्ण यो है। प्रमुख हरितगृह ग्यास चाहिँ कुन हो त? प्रमुख हरितगृह ग्यास, प्रमुख हरितगृह ग्यास कुन हो भनेर भन्दै गर्दाखेरि प्रमुख हरितगृह ग्यास भनेको चाहिँ कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड है। कार्बन डाइअक्साइड भनेको चाहिँ CO2 oxide, carbon dioxide भनेको चाहिँ CO2 यो प्रमुख हरितगृह ग्यास हो र यसले चाहिँ 57% हिस्सा चाहिँ ओगटेको हुन्छ। हरितगृह ग्यासहरूमा कार्बन डाइअक्साइड CO2 ले कति प्रतिशत हिस्सा ओगटेको छ भन्यो भने 57% हिस्सा ओगटेको हुन्छ है, ओगटेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो कतिपटक सोध्या छ, प्रमुख हरितगृह ग्यास कुन हो? हेर्नुहोस् त, हरितगृह चाहिँ प्रभाव सन्दर्भमा तपाईँले बुझिसकेपछि यो जुन हरितगृह ग्यासहरूको मात्रा भनेको अब कार्बन डाइअक्साइड उत्सर्जन अथवा कार्बन उत्सर्जन भन्ने पढ्नु भएको छ नि, हो त्यो कार्बन उत्सर्जन भनेको चाहिँ यही कार्बन डाइअक्साइडको उत्सर्जन अथवा प्रयोग चाहिँ वृद्धि भइरहेको भन्न खोजेको। जस्तै अब यो कल कारखाना उद्योगहरू जुन हावा निस्किन्छ होइन, त्यो धुवा निस्किन्छ, वातावरणलाई चाहिँ जुन एयर पोल्युसन गरिरहेको हुन्छ, वायुलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ, प्रदूषण गरिरहेको हुन्छ, हो त्योबाट कार्बन डाइअक्साइड CO2 को मात्रा निस्किन्छ र CO2 को मात्रा वृद्धि भएको अवस्था भनेको के हो त? हरितगृह प्रभाव अन्तर्गत कार्बन उत्सर्जन भनेर हामी बुझ्छौँ है त। ल, हरितगृह, प्रमुख हरितगृह ग्यास भनेको CO2 र CO2 भनेको 57% हिस्सा ओगटेको हुन्छ भन्ने कुरा तपाईँले बुझ्न पर्यो है त। अब अर्को बुलेटमा लेख्नुहोस्, विश्वमा हरितगृह प्रभाव हुनु, हरितगृह प्रभावको मुख्य कारण भनेको चाहिँ, हेर्नुहोस् त, मुख्य कारण हेर्नुहोस् है, हरितगृह प्रभावको मुख्य कारण भनेको चाहिँ कार्बन उत्सर्जन नै हो। कार्बन उत्सर्जन भन्ने कुरा बुझ्न पर्यो। अब कार्बन उत्सर्जनको प्रमुख कारण भनेको चाहिँ के हो त फेरि? विश्वमा कार्बन उत्सर्जनको प्रमुख कारण के हो भनेर भन्यो भने हेर्नुहोस् त, उत्सर्जनको प्रमुख कारण भनेको चाहिँ फेरि के हो भने कार्बन उत्सर्जनको प्रमुख कारण भनेको ऊर्जा खपत अनि त्यसै गरेर चाहिँ उद्योगको वृद्धि है, ऊर्जा खपत हुनु, उद्योगको वृद्धि हुनु, यसलाई चाहिँ हामी प्रमुख कारण मान्छौँ कार्बन उत्सर्जनको। तर नेपालको सन्दर्भमा नेपाल चाहिँ त्यति धेरै कल कारखाना भएको देश होइन नि त, तर नेपालको सन्दर्भमा यो सोधिसकेको छ, नेपालको सन्दर्भमा कार्बन उत्सर्जनको प्रमुख स्रोत भनेको के हो भने कृषि क्षेत्र अथवा वन क्षेत्रलाई मानेको छ। नेपालको सन्दर्भमा चाहिँ कार्बन उत्सर्जनको प्रमुख क्षेत्र भनेको कृषि र वन क्षेत्र मानेको छ है। कृषि र वन क्षेत्र, कृषि तथा वन क्षेत्र। हेर्नुहोस् त, ल यसरी चाहिँ बुझ्नु पर्यो।
कार्बन उत्सर्जन भनेको यो कार्बन डाइअक्साइड जुन चाहिँ हरितगृह, प्रमुख हरितगृह ग्यास रहेछ कार्बन डाइअक्साइड, यसको उत्सर्जनको मात्रा वृद्धि भएको अवस्थालाई नै हामी के भन्छौँ? कार्बन उत्सर्जन भन्छौँ। अब यसरी चाहिँ जलवायु परिवर्तन, कार्बन उत्सर्जन, हरितगृह प्रभाव यसरी चाहिँ एक अर्कामा चाहिँ के रहेछन्? कोरिलेट रहेछन्। तापक्रम वृद्धि हुने कुराहरू पनि एक अर्कामा के छन्? यसरी कोरिलेट छन् भन्ने कुरा बुझ्नु पर्यो। जस्तै व्यापक रूपमा उद्योग अथवा कल कारखानाको चाहिँ मात्राहरू वृद्धि भएको अवस्थामा अथवा ऊर्जा खपत भएको अवस्थामा के हुँदो रहेछ? कार्बन उत्सर्जन हुँदो रहेछ। कार्बन उत्सर्जन भयो भने हरितगृह प्रभाव हुँदो रहेछ। हरितगृह प्रभाव भइसकेपछि के हुँदो रहेछ? सूर्यबाट आएको प्रकाशको किरण हैन अन्तरिक्षमा जब प्रतिबिम्बित हुनुपर्ने हो, त्यो प्रतिबिम्बित हुने क्रममा यी हरितगृह ग्यासहरूले के गर्दो रहेछन्? पृथ्वीमा नै अवशोष गरेर राख्दा रहेछन् अथवा सोसेर राख्दा रहेछन्, फर्किन दिँदो रहेनछन्। र यसरी फर्किन नदिइसकेपछि पृथ्वीको चाहिँ तापक्रम वृद्धि हुँदो रहेछ र पृथ्वीको तापक्रम वृद्धि हुनु भनेको अथवा त्यसको चाहिँ कारक तत्त्वका रूपमा जलवायु परिवर्तन, क्लाइमेट चेन्ज र चाहिँ ग्लोबल वार्मिङ, विश्वव्यापी उष्णता जस्ता समस्याहरू देखा पर्दो रहेछन्। हो, यसरी कन्सेप्चुअल क्लियर हुने के रहेछ जलवायु परिवर्तन, हरितगृह प्रभाव भनेको के हो हैन, यो चाहिँ कार्बन उत्सर्जन भनेको के हो, कार्बन उत्सर्जन सन्दर्भमा यो कुराहरू तपाईँले यसरी बुझ्नु पर्यो। अब तपाईँलाई अर्को प्रमुख हेर्नुहोस् है, अर्को बुलेटमा लेख्नुहोस्, विश्वमा सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने देश, विश्वमा कार्बन उत्सर्जन गर्ने प्रमुख देशहरू भनेर लेख्दा पनि हुन्छ। विश्वमा कार्बन उत्सर्जन गर्ने, कार्बन उत्सर्जन गर्ने, कार्बन उत्सर्जन गर्ने, विश्वमा कार्बन उत्सर्जन गर्ने प्रमुख मुलुकहरू, प्रमुख मुलुकहरू हेर्नुहोस् है, कार्बन उत्सर्जन गर्ने प्रमुख मुलुकहरू विश्वमा चाहिँ सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने मुलुक भनेको चाइना हो, चीन हो, 33%। चीन, ची अभा है, ची अभा रुजा भनेर सम्झिनु पर्यो, ची अजा रुजा है, ची अ भा रुजा, ची अ भा रुजा। ल, यो भनेको विश्वमा कार्बन उत्सर्जन गर्ने प्रमुख देशहरू अथवा सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने देशहरू, जसमध्ये चीन पहिलो स्थानमा पर्दो रहेछ, त्यसपछि अमेरिका आउँदो रहेछ, चीनपछि अमेरिका, अमेरिकापछि भारत आउँदो रहेछ, हो भारत आउँदो रहेछ, भारतपछि रुस आउँदो रहेछ र रुसपछि चाहिँ जापान आउँदो रहेछ। हेर्नुहोस् त, यी देशहरू भनेको 33% चाइना, 14% अमेरिका होइन, अनि त्यसै गरेर चाहिँ 7%, 5%, 3% होइन, यसरी बुझ्नु पर्यो। चीनले 33% कार्बन उत्सर्जन मध्ये विश्वको 33% चीनले कार्बन उत्सर्जन गर्छ। अमेरिका दोस्रो स्थानमा छ 14% र भारत भनेको 7%, रुस भनेको 5% र जापान भनेको विश्वको कार्बन उत्सर्जन मध्ये जापानले 3% कार्बन उत्सर्जन गर्छ। हेर्नुहोस् त, चीन, अमेरिका, भारत, रुस र जापान भनेको विश्वमा कार्बन उत्सर्जन गर्ने प्रमुख मुलुकहरू। यो चाहिँ सन् 2025 को तथ्याङ्क अनुसार है, सन् 2025 अनुसार चाहिँ यो अवस्थामा रहेको छ सबैभन्दा धेरै। यो वर्ष माविलाई सोधेको थियो जस्तो लाग्छ मलाई होइन। ल, विश्वमा चाहिँ कार्बन उत्सर्जन गर्ने देशहरूमा चाहिँ कुन हो भनेर सोधेको थियो जस्तो लाग्छ। अब कतै कतै बुकमा 29% लेखाएको छ, तर 33% हो, 30 चाहिँ एबोभ 30% होइन। ल, नेपालको सन्दर्भको म तपाईँलाई कुरा माविमा सोधेको थियो जस्तो लाग्छ यो वर्ष हो। माविको इक्जाम दिएका साथीहरू सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने देश कुन हो भनेर माविमा सोध्यो कि कुन इक्जाममा सोध्यो यो वर्ष? अस्ति भर्खरै सोधे जस्तो लाग्छ मलाई होइन। कसलाई सोध्यो त? नासुलाई हो? ए, नासुमा रहेछ, ओके, नासुमा रहेछ। यो वर्ष सोधेको थियो अस्ति भर्खरै कुन इक्जाममा सोध्यो, माविमा रहेनछ, सँगै नासुलाई सोधेको रहेछ, नासुलाई हो, ओ ओके ठिक छ। ल, अब त्यसै गरेर यसमा चाहिँ तपाईँले एउटा नेपालको अवस्था हेर्नुपर्छ होइन। नेपालले चाहिँ अहिले पछिल्लो टाइम चाहिँ कार्बन उत्सर्जन कतिको अवस्थामा गरिरहेको छ र विश्वमा चाहिँ कति स्थानमा छ त नेपाल कार्बन उत्सर्जनमा, र अर्को कुरा पछिल्लो समयमा कार्बन उत्सर्जनको अवस्था के छ त भन्ने कुरा तपाईँले बुझ्नु पर्यो र कार्बन उत्सर्जनको लक्ष्य के लगेका छौँ भन्ने कुरा रहेको छ। अब हेर्नुहोस् त, तपाईँहरूले यसमा कार्बन उत्सर्जनको सन्दर्भमा बुलेट दिएर लेख्नुहोस्। पछिल्लो दशकमा होइन, भन्न खोजेको 1990देखि लगेर 2000को दशकमा हेर्ने हो भने पछिल्लो दशकमा चाहिँ कार्बन उत्सर्जनको औसत वृद्धिलाई चाहिँ 1.45% भन्छ है। पछिल्लो दशकको हेर्नुहोस् है, पछिल्लो दशकको कार्बन उत्सर्जन वृद्धि कतिका दरले भइरहेको छ त? कार्बन उत्सर्जन वृद्धि भनेको चाहिँ 1.45% का दरले कार्बन उत्सर्जन वृद्धि भइरहेको छ विश्वकै कुरा गर्ने हो भने। अनि त्यसै गरेर चाहिँ अब यसको लक्ष्यको कुरा गर्ने हो भने दुईटा लक्ष्य छ। कार्बन उत्सर्जनको सन्दर्भमा विश्वले नै राखेका लक्ष्यहरू हेर्ने हो भने एउटा दिगो विकासको लक्ष्य छ भनेको सन् 2030सम्ममा, अर्को 2035सम्ममा लक्ष्य। यसलाई चाहिँ तपाईँहरूले 43% र 60% भन्नु पर्यो है। यो 43% र 60% भनेको कार्बन उत्सर्जनको लक्ष्य हो। अब सरले के भन्नुभयो होला भन्ने लाग्ला। 43% भनेको दिगो विकासले लिएको लक्ष्य हो, भनेको सन् 2030सम्ममा विश्वमा कति प्रतिशत चाहिँ कार्बन उत्सर्जन घटाउने लक्ष्य लिएको छ त होइन भनेर सोध्यो भने 43% हो। र सन् 2035सम्ममा 60%ले घटाउने, 43% भनेको सन् 2030सम्ममा भनेको दिगो विकासको लक्ष्य सन् 2030सम्ममा हो। सन् 2030सम्ममा कार्बन उत्सर्जन घटाउने लक्ष्य, कार्बन उत्सर्जन घटाउने लक्ष्य भनेको चाहिँ कार्बन उत्सर्जन घटाउने लक्ष्य भनेको कति रहेछ? 43% रहेछ। र यो 60% भनेको सन् 2035सम्ममा कार्बन उत्सर्जन घटाउने लक्ष्य, कार्बन उत्सर्जन घटाउने लक्ष्य भनेको 35% है। कार्बन उत्सर्जन घटाउने लक्ष्य भन्ने कुरा बुझ्नु पर्यो। अब नेपालको अवस्था हेर्नु, जलवायु परिवर्तनमा नेपाल अथवा यो चाहिँ कार्बन उत्सर्जनमा नेपालको अवस्था चाहिँ के छ त? ल नेपालको अवस्था हेरौँ है। नेपालको अवस्था ल हेर्नुहोस्, नेपालको अवस्था विभिन्न इन्डेक्समा चाहिँ जलवायु परिवर्तनको चाहिँ नेपालको कुराहरू सोध्छ। नेपालको अवस्थाको कुरा गर्ने हो भने जलवायु जोखिमका हिसाबले नेपाल विश्वकै चौथो स्थानमा पर्छ। जलवायु जोखिमका हिसाबले नेपाल विश्वकै चौथो स्थानमा पर्छ, विश्वकै चौथो स्थानमा पर्छ, चौथो स्थानमा, विश्वकै चौथो स्थानमा पर्दछ भन्ने कुरा बुझ्नु पर्यो है। जलवायु जोखिमका हिसाबले भनेको चाहिँ यो क्लाइमेट रिस्क, किनकि नेपाल त हिमालयन कन्ट्री हो। हिमालयन कन्ट्रीहरूमा चाहिँ यदि जलवायु परिवर्तन भयो अनि त्यसै गरेर चाहिँ ग्लोबल वार्मिङको मात्रा बढ्यो होइन भनेको चाहिँ विश्वव्यापी उष्णता भयो भने हिमाली कन्ट्रीहरूमा एकदमै धेरै प्रभाव पार्छ। जस्तै कतिपय साथीहरू मैले देखिरहेको हुन्छु सोलुखुम्बुतिर होइन, जहाँ चाहिँ 12 महिना प्रायः हिउँहरू हुन्छ, सोलुखुम्बुतिर हिमाली क्षेत्रहरूतिर 2 degree Celsius 5 degree Celsius temperature पुग्यो भन्दाखेरि हाँस्नुहुन्छ क्या होइन। त्यो हाई रियाक्टर देखिरहेको हुन्छु। किन हाँस्नुहुन्छ भने साथीलाई किन मजाक लाग्छ भने तराईतिर त अहिले 35-40को रेन्जमा चाहिँ 45 डिग्री के अरे 35 डिग्री र टु 40 डिग्री सेल्सियससम्म चाहिँ टेम्परेचर एभरेजमा छ अहिले तराईको क्षेत्रतिर। र त्यो देख्दाखेरि 3 डिग्री 5 डिग्री भन्दाखेरि हामीलाई चाहिँ नमजा लाग्छ अथवा चाहिँ मजाक लाग्छ क्या त्यो। तर के हो भने हिमालय क्षेत्रतिर जुन माइनस डिग्री सेल्सियस टेम्परेचर हुने क्षेत्रमा यदि 5 डिग्री पुग्ने हो भने 35-40मा भोलि 50 45 पुग्यो भने के गर्ने, कति त्यसले प्रभाव पार्ला। त्यो भएर नेपाल भनेको एउटा हिमालयन कन्ट्री हो, त्यो भएर विश्वमा जलवायु जोखिमका हिसाबले विश्वकै नेपाल चाहिँ चौथो स्थानमा पर्छ। र अर्को 2026को जलवायु इन्डेक्स अनुसार होइन, क्लाइमेट इन्डेक्स 2026 अनुसार हेर्नुहोस् त, क्लाइमेट इन्डेक्स यो चाहिँ जोखिमको कुरा हो है। अब यहाँ चाहिँ इन्डेक्सको कुरा गर्छ। क्लाइमेट इन्डेक्स 2026 अनुसार नेपाल चाहिँ कतिौँ स्थानमा छ भनेर सोध्छ। अहिलेको चाहिँ लेटेस्ट चाहिँ इन्डेक्स अनुसार हेर्ने हो भने नेपाल क्लाइमेट इन्डेक्स अन्तर्गत 69 TH, पहिला चाहिँ 78औँ स्थानमा थियो, अहिले चाहिँ 69औँ स्थानमा छ नेपाल, 69औँ स्थानमा छ। र पहिला चाहिँ 78औँ भनेको यो 2024-25मा है, 2024-25मा चाहिँ 78औँ स्थानमा थियो होइन, तर अहिले चाहिँ 69औँ स्थानमा रहेको छ नेपाल क्लाइमेट इन्डेक्स 2026 अनुसार। यो पनि अपडेटेड कुरा हो, समसामयिकमा पनि उत्तिकै महत्त्वपूर्ण छ, तपाईँहरूलाई सोध्न सक्छ है त। ल, अनि त्यसै गरी अब अर्को कार्बन उत्सर्जनको कुरा गर्ने हो भने नेपालमा चाहिँ प्रति व्यक्ति कति कार्बन उत्सर्जन भइरहेको छ, नेपाल चाहिँ 2025को कार्बन उत्सर्जनमा चाहिँ विश्वको कति स्थानमा पर्छ त्यो कुरा हेरौँ है त। र कार्बन उत्सर्जन इन्डेक्स, कार्बन उत्सर्जन होइन, कार्बन उत्सर्जन 2025 अनुसार नेपाल विश्वको 95औँ स्थानमा रहेको छ है, 95औँ स्थानमा छ, 95औँ स्थानमा रहेको छ, 0.004% हैन। नेपाल भनेको चाहिँ 95औँ स्थानमा रहेछ र 0.04%, 0.04% भनेको विश्वको चाहिँ कुल कार्बन उत्सर्जनमा नेपालको हिस्सा भनेको 0.04% छ। र योभन्दा अगाडि 2024मा चाहिँ नेपाल 114औँ स्थानमा थियो, 0.02% थियो र अहिले चाहिँ 95औँ स्थानमा छ नेपाल कार्बन उत्सर्जनमा। 2024को पनि लेखिहालौँ, 2024 अनुसार चाहिँ नेपाल 114औँ स्थानमा थियो, 114औँ स्थानमा थियो। दुइटै जानुहोस्, कहिलेकाहीँ फेरि 24 सोधिदिन सक्छ, केही क्वेसनहरू अपडेट नभएका हुन्छन्। यो चाहिँ केही समय अगाडि मात्रै सार्वजनिक भएको प्रतिवेदन हो। 95औँ स्थानमा छ नेपाल कार्बन उत्सर्जनको हिसाबले हेर्ने हो भने र 2024मा चाहिँ 114औँ स्थानमा थियो। र अर्को कुरा, प्रति व्यक्ति नेपालीहरूले अथवा नेपाली चाहिँ प्रति व्यक्तिले जुन गरेको कार्बन उत्सर्जनको अवस्था हेर्ने हो भने प्रति व्यक्ति 0.54 टन चाहिँ बराबर के भइरहेको छ, कार्बन उत्सर्जन भइरहेको छ है। 0.54 टन भनेको चाहिँ के हो भने प्रति व्यक्ति नेपाली कार्बन उत्सर्जनको अवस्था यो छ है। प्रति व्यक्ति नेपाली कार्बन उत्सर्जनको अवस्था भनेर बुझ्नु पर्यो, उत्सर्जनको अवस्था। ल, यो चाहिँ नेपालको अवस्था जलवायुको हिसाबमा अनि त्यसै गरेर चाहिँ कार्बन उत्सर्जनको सन्दर्भमा पछिल्ला विभिन्न इन्डेक्सहरूमा चाहिँ नेपालको अवस्था यो छ। यो कुराहरू तपाईँहरूले ख्याल गर्नु पर्यो है त। ल, कपी गर्नु यसलाई। भनेको जोखिमका हिसाबले चौथो स्थानमा छ, बुझ्नुभयो नि। जोखिमका हिसाबले भनेको चाहिँ यदि जलवायु परिवर्तन विश्वमा बढ्दै जाने हो भने त्यसको जोखिम अथवा चाहिँ त्यसको रिस्क नेपाललाई चाहिँ चौथो धेरै पर्छ भन्न खोजेको हो। तर क्लाइमेट इन्डेक्स 2026 यो चाहिँ इन्डेक्स अनुसारको कुरा गर्ने हो भने नेपाल चाहिँ 69औँ स्थानमा छ अहिले पछिल्लो इन्डेक्स अनुसार, पछिल्लो प्रतिवेदन अनुसार भन्न खोजेको हो कि। माथिको चाहिँ जोखिमको कुरा गरेको छ होइन, विश्वको चाहिँ चौथो स्थानमा छ जोखिमको हिसाबले, तर यो तलको कुरा भनेको इन्डेक्सका कुराहरू हुन् कि है। ल, यो कुरा रहेको छ। 0.54 टन भनेको चाहिँ 0.54 टन भनेको त्यो प्रति व्यक्ति गरिरहेको भन्न खोजेको हो क्या। भन्ने खोजेको प्रति व्यक्ति चाहिँ नेपालीको कार्बन उत्सर्जनको अवस्था यो छ भनेको एउटा प्रति व्यक्ति भनेको पर पर्सनले यो गरिरहेको छ कार्बन उत्सर्जन, त्यो पर्न जान्छ भनेको हो कि है। ल, अब यसै गरी अर्को एकदमै महत्त्वपूर्ण भिभिआइपी, भिभिआइपीले मात्रै पनि पुग्दैन, very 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 important के होला, कोप सम्मेलन है त। ल, अब आजको चाहिँ कोप सम्मेलन हेरौँ, अरू भोलि हेरौँला। ल, भिभिभिआइपी, ल भिभिआइपी, ल एकदमै महत्त्वपूर्ण कोप सम्मेलन, कन्फरेन्स अफ the parties, जलवायु परिवर्तनसँग सम्बन्धित संयुक्त राष्ट्रसङ्घका पक्षधरहरूको सम्मेलन भनेर भन्छ होइन। जलवायु परिवर्तनसँग सम्बन्धित महासन्धिका पक्षधर राष्ट्रहरूको सम्मेलन जुन चाहिँ संयुक्त राष्ट्रसङ्घीय छ र जलवायु परिवर्तनसँग सम्बन्धित छ। ओके, कोप सम्मेलन भनेर लेख्नुहोस् त, कोप सम्मेलन, कोप समिट सम्मेलन। अब कोप सम्मेलन धेरैजना साथीहरूलाई के हो त कोप सम्मेलन भन्ने त सुन्नु भएको छ। कोप भनेको के हो? कोप भनेको चाहिँ conference of the parties, conference of the parties. यो भनेको के हो भने पक्षधर राष्ट्रहरूको सम्मेलन भनेको हो है। Conference of the parties. COP भने कोपको फुल फर्म के हो भनेर सोध्यो भने कन्फरेन्स अफ the parties हुन्छ। सामान्य अर्थमा हामी कोपलाई के भनेर बुझाउँछौँ भने United Nations Organization Climate Change Program, Climate Change Program, COP है, कोप। हेर्नुहोस् त, कोपको full form of COP भनेर सोध्यो भने कन्फरेन्स अफ the parties होइन। अनि त्यसै गरेर चाहिँ यसलाई हामीले हेर्दाखेरि युनाइटेड नेसन अर्गनाइजेसन अथवा संयुक्त राष्ट्रसङ्घीय क्लाइमेट चेन्ज प्रोग्राम भनेको जलवायु परिवर्तनसँग सम्बन्धित कन्फरेन्स अफ the parties भनेको चाहिँ महासन्धिहरूको पक्षधर राष्ट्रहरूको सम्मेलनलाई नै हामी के भन्छौँ, कोप सम्मेलन भन्छौँ। सर कोप सम्मेलन भनेको के हो भनेर तपाईँले बुझाउनु पर्दाखेरि सामान्य अर्थमा हेर्नुहोस् है, नेपालीबाट कोप सम्मेलन भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घका है, संयुक्त राष्ट्रसङ्घको हेर्नुहोस् त, कोप सम्मेलन भनेको संयुक्त राष्ट्रसङ्घको भनेको युएनओ है, संयुक्त राष्ट्रसङ्घ भनेको युएनओको जलवायु परिवर्तनसँग सम्बन्धित महासन्धिको पक्षधर राष्ट्रहरूको चाहिँ सम्मेलन, महासन्धिको पक्षधर राष्ट्रहरूको सम्मेलन, पक्षधर राष्ट्रहरूको सम्मेलनलाई नै हामी के भन्छौँ? कोप सम्मेलन भनेर भन्छौँ। हेर्नुहोस्, अब तपाईँहरूलाई कोप सम्मेलन केसँग सम्बन्धित छ भन्यो भने के भन्नुहुन्छ? कोप सम्मेलन भनेको जलवायु परिवर्तनसँग सम्बन्धित छ र यो प्रत्येक वर्ष कोप सम्मेलन चाहिँ बस्ने गर्छ र अहिलेसम्म 30वटा कोप सम्मेलनहरू सम्पन्न भइसकेका छन् र यो वर्ष 2026मा 31औँ कोप सम्मेलन हुँदैछ र त्यो कोप सम्मेलनहरूको सन्दर्भमा यति धेरै रिपिटेड सोधिरहेछ। पहिलो चाहिँ कहाँ भयो, नेपालले कहिलेदेखि सुरु गर्यो होइन, अब चाहिँ आगामी कहाँ हुँदैछ, त्यो सबै कुराहरू तपाईँले पढ्नुपर्छ। ल लेख्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तनसँग सम्बन्धित महासन्धिको पक्षधर राष्ट्रहरूको सम्मेलन, कोप सम्मेलन है। ल अब यहाँ चाहिँ बुलेट दिएर के भनेर लेख्नुहोस् भने है, बुलेट दिएर के भनेर लेख्नुहोस् भने बुझ्नुभयो कोप सम्मेलन भनेको के रहेछ। अब कोप सम्मेलन केसँग सम्बन्धित भन्यो भने केरसँग सम्बन्धित रहेछ? जलवायु परिवर्तन, क्लाइमेट चेन्जसँग सम्बन्धित है। केसँग सम्बन्धित रहेछ त कोप सम्मेलन? जलवायु परिवर्तन। यो जलवायु परिवर्तन पनि वातावरणकै विषय हो। कहिलेकाहीँ जलवायु परिवर्तन दिएन भने त्यसलाई चाहिँ वातावरण भनेर बुझ्नु होला। जलवायु परिवर्तनसँग सम्बन्धित छ। हालसम्म सम्पन्न है, हालसम्म सम्पन्न भनेको चाहिँ कतिवटा त? हालसम्म सम्पन्न भनेको 30वटा चाहिँ सम्पन्न भइसकेका छन् है, 30वटा सम्पन्न। अनि त्यसै गरेर चाहिँ पहिलो कोप सम्मेलन कहाँ र कहिले भयो त? कहाँ र कहिले? पहिलो कोप सम्मेलन चाहिँ 1995मा जर्मनीमा भएको थियो हैन। पहिलो कोप सम्मेलन चाहिँ कहाँ भयो र कहिले भयो भनेर सोध्छ हैन। पहिलो कोप सम्मेलन भनेको चाहिँ जर्मनीको बर्लिनमा 1995मा, 1995 मार्च 28देखि, हेर्नुहोस् त, सन् 1995, सन् 1995 मार्च 28देखि लगेर अप्रिल 7सम्म है, मार्च 28देखि लगेर अप्रिल 7सम्म कोप सम्मेलन भयो। कहिले भनेर भन्यो भने हैन 1995 मात्रै भने हुन्छ, तर पुरा मिति जानिराख्दाखेरि राम्रो। र चाहिँ कहाँ भएको थियो भनेर सोध्यो भने जर्मनीको बर्लिनमा, जर्मनीको बर्लिनमा है, जर्मनीको बर्लिनमा चाहिँ पहिलो पटक कोप सम्मेलन सम्पन्न भएको रहेछ। कहिले? 1995मा भन्ने कुरा बुझ्न पर्यो। 1995मा जर्मनीको बर्लिनमा। अनि त्यसै गरेर चाहिँ नेपाल कोप सम्मेलनमा सहभागी जनाउन सुरु, नेपाल कोप सम्मेलनमा सहभागी जनाउन सुरु, सहभागी जनाउन सुरु है, सहभागी जनाउन सुरु। के भन्छ भने कहिलेदेखि सहभागी जनाउन सुरु गर्यो? नेपालले चाहिँ कतिौँ कोप सम्मेलनदेखि सहभागी जनाउन सुरु गर्यो? अनि त्यसै गरेर चाहिँ त्यो कोप सम्मेलन कहाँ भएको थियो सबै तपाईँले जान्नुपर्छ। नेपालले चाहिँ सन् 2011देखि निरन्तर रूपमा कोप सम्मेलनमा सहभागी जनाउँदै आइरहेको छ। नेपालले पहिलो पटक कोप 17 जुन चाहिँ दक्षिण अफ्रिकाको डर्बनमा भएको थियो, त्यो दक्षिण अफ्रिकाको डर्बनमा भएको चाहिँ कोप सम्मेलनमा नेपाल चाहिँ सहभागी जनाउन सुरु गरेको। नेपालमा कोप सम्मेलनमा सहभागी सुरु भनेको चाहिँ सन् 2011देखि, सन् 2011देखि कोप 17 है, कोप 17, नेपालले पहिलो पटक कोप 17मा चाहिँ सहभागी जनाएको थियो। कहिले? 2011देखि। अनि त्यसै गरेर चाहिँ कहाँ भएको थियो भनेर सोध्यो भने कहाँ त? यो चाहिँ दक्षिण अफ्रिकाको डर्बन, दक्षिण अफ्रिकाको डर्बन। नेपाल चाहिँ पहिलो पटक कोप सम्मेलनमा सहभागी जनाउँदै गर्दाखेरि है, कोप 17मा चाहिँ अथवा कोप 17मा चाहिँ नेपालले सहभागी जनायो भनेर त हामीले बुझ्यौँ हैन। अनि त्यसै गरेर चाहिँ ल कपी गर्नु त, यो चाहिँ दक्षिण अफ्रिकाको डरबन है। नेपालबाट को सहभागी जनाएका थिए सर त्यति बेला भन्नुभएको छ। त्यति बेला चाहिँ यो वातावरण मन्त्री हेमराज टाटेर भन्ने थिए होइन। हेमराज टाटेरले चाहिँ सहभागी जनाएका थिए त्यति बेला चाहिँ नेपालको इन्भाइरोमेन्ट मिनिस्टर अथवा चाहिँ वातावरण मन्त्री, त्यति बेलाको वातावरण मन्त्री टाटर, हेमराज टाटर वातावरण मन्त्रीले चाहिँ सहभागी जनाएका थिए नेपालको तर्फबाट। हेलो हेलो हेलो, सानो भयो साउन्ड हो र? एकैछिन है त, साउन्ड सानो भएको हो र? आज त झन् अझै क्लियरली बुझिनु पर्ने, मैले यहाँ तपाईँलाई आज अलिकति त्यो साउन्ड हेरेको थिएँ, माइक हिजोभन्दा झन् क्लियर हुनुपर्ने है, ठिक छ। ल, हेमराज टाटर नेपालको तर्फबाट पहिलो पटक सहभागी जनाउने, नेपालको तर्फबाट सहभागी, नेपालको तर्फबाट सहभागी हेमराज टाटर, हेमराज टाटर वातावरण मन्त्री, वातावरण मन्त्री। ल, अब साथीहरूले पछिल्लो 5 सम्मेलनहरू भनेर लेख्नु त, पछिल्लो 5 कोप सम्मेलनहरू, यो चाहिँ जोडा मिलाउमा सोध्यो। पछिल्लो 5 कोप सम्मेलनहरू हेर्नुहोस् है, सम्मेलनहरू आगामी 2026मा है, आगामी 2026मा चाहिँ भनेको 31औं हो है, 31औं हो। 2025मा भएको चाहिँ 30औं हो। अनि त्यसै गरेर चाहिँ 2024मा भएको चाहिँ 29औं हो हैन। अनि त्यसै गरेर 2023मा भएको चाहिँ 28औं कोप सम्मेलन हो। अनि त्यसै गरी 2022मा भएको चाहिँ यो 27औं कोप सम्मेलन हो। कम्तीमा यो पछिल्लो 5वटा कोप सम्मेलनहरू चाहिँ कहाँ भएको थियो भन्ने, कहिले भएको थियो भनेर जानिराख्दाखेरि चाहिँ राम्रो। तपाईँहरूलाई चाहिँ यो जोडा मिलाउमा सोधिन सक्छ होइन। पछिल्लो कोप सम्मेलनहरू जस्तै कोप 20 के अरे कोप 30, कोप 30, कोप 29 यसरी सोधिन सक्छ। आगामी भनेको 2026मा हुने कोप सम्मेलन भनेको के रहेछ, 31औं कोप सम्मेलन रहेछ र अहिलेसम्म 30वटा कोप सम्मेलनहरू सम्पन्न भइसकेका भनेर भन्दै गर्दाखेरि 2025को चाहिँ 30औं कोप सम्मेलन हो। र जुन चाहिँ कहिले भएको थियो त, चाहिँ ब्राजिलमा भयो होइन, ब्राजिलको चाहिँ बेलेममा भएको थियो 2025 नोभेम्बर 10देखि 21सम्म, 2025 नोभेम्बर 10देखि लगेर 21सम्म। यो चाहिँ 2025मा कहाँ भयो, ब्राजिलको बेलेममा भएको थियो, ब्राजिलको बेलेम भन्ने स्थानमा भयो। अनि त्यसै गरी 2026को चाहिँ 2026 नोभेम्बर 9देखि लगेर नोभेम्बर 20सम्म हुँदैछ होइन, नोभेम्बर 9देखि लगेर नोभेम्बर 20सम्म, नोभेम्बर 9 टु नोभेम्बर 20सम्म कहाँ हुँदैछ त भनेर सोध्यो भने 2026मा टर्कीको चाहिँ अन्टाल्या, टर्कीको अन्टाल्यामा हुँदैछ। अनि त्यसै गरेर 2024को चाहिँ 2024 नोभेम्बर 11देखि लगेर 22सम्म सम्पन्न भएको थियो। र 2024को भनेको कहाँ हो त, इन्डोनेसियामा भएको थियो होइन त, यो चाहिँ सरी अजरबैजानमा भएको थियो, अजरबैजानको चाहिँ बाकु, अजरबैजानको बाकुमा सम्पन्न भएको थियो, अजरबैजानको बाकुमा सम्पन्न भएको थियो। र 28औं कोप सम्मेलन भनेको चाहिँ 2023मा भयो भनेर भन्यौँ, त्यो प्रत्येक वर्ष हो कि। 2023 यो चाहिँ युएईमा भएको हो है, 2023 नोभेम्बर 30देखि लगेर डिसेम्बर 12सम्म भएको थियो। कहाँ भएको थियो, युएई है, UAE, United Arab Emirates, UAE अथवा तपाईँलाई दुबई भन्न सक्छ है, युएई अथवा दुबई चाहिँ भयो, सम्पन्न भयो 28औं। र 2022मा भएको 27औं कोप सम्मेलन भनेको चाहिँ कहाँ सम्पन्न भयो भनेर भन्दै गर्दाखेरि 27औं चाहिँ इजिप्टमा भएको थियो होइन। हेर्नुहोस् है, कोप 27 भनेको चाहिँ कहाँ भएको रहेछ? इजिप्टमा भएको रहेछ। र 2022 नोभेम्बर 6 देखि लगेर 18 सम्म, 2022 नोभेम्बर 6 to 18, 2022 November 6 देखि लगेर 18 सम्म यो चाहिँ इजिप्टमा भएको थियो। ल, इजिप्टमा भएको। हेर्नुहोस् त, यसरी चाहिँ पछिल्लो 5 कोप सम्मेलनहरू तपाईँले जान्नुभयो भने अब महत्त्वपूर्ण त यो दुईटा 2025 र 26 को त जान्नै पर्यो है। यो 25 र 26 को भनेको 30औं कोप सम्मेलन चाहिँ ब्राजिलको बेलेममा भएको रहेछ 2025 नोभेम्बर 10 देखि 21 सम्म। र आगामी 2026 को कोप सम्मेलन अथवा कोप 31 भनेको चाहिँ टर्की अन्टाल्यामा हुँदै रहेछ 2026 नोभेम्बर 9 to November 20। ल, यो चाहिँ पछिल्लो चाहिँ 5वटा कोप सम्मेलनहरू यो चाहिँ तपाईँहरूले बुझिराख्दाखेरि राम्रो है त। ल, कपी गर्नुहोस्। अस्ट्रेलिया होइन, अस्ट्रेलिया भनेर भनिएको थियो होइन 2023, 23, 22 लेखिएछ, 2023 ल, 2023 माथिको 23 ल, 23 नै भने 22 लेखिएछ, 2023, 22, 23, 24, 25, 26 प्रत्येक वर्ष। अनि त्यसै गरेर चाहिँ नोट भनेर एउटा के लेख्नुहोस् भने नोट पछिल्लो कोप सम्मेलन, पछिल्लो कोप सम्मेलन, पछिल्लो कोप सम्मेलन कोप 30मा, कोप 30मा, कोप 30मा, कोप 30मा पछिल्लो कोप सम्मेलन कोप 30मा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्री, वन तथा वातावरण मन्त्री, वन तथा वातावरण मन्त्री मदन प्रसाद परियार, मदन प्रसाद परियार सहभागी थिए, परियार सहभागी थिए। ल हेर्नुहोस्, पछिल्लो कोप सम्मेलन भनेको 2025 नोभेम्बर 10 देखि लगेर 21 सम्म भएको कोप सम्मेलनमा को रहेछ नेपालको तर्फबाट सहभागी? मदन प्रसाद परियार रहेछन् भन्ने कुरा बुझ्न पर्यो है त। ल, ब्राजिलको बेलेमा भएको थियो है। कोप 31मा को सहभागी भएका थिए सर भन्नुभयो, ज्योतिष होइन त हो म साथीहरू। आगामी चाहिँ त्यहाँ त्यत्रो आगामी 2026 भएकै छैन त मलाई कसरी थाहा हुन्छ को हुन्छ भन्ने कुरा, अहिले नै कसरी अनुमान गर्नु होइन। सामान्यतया चाहिँ वन तथा वातावरण मन्त्री चाहिँ हुन्छ, तर अब प्रधानमन्त्री जान सक्छ, राष्ट्रपति चाहिँ नेपालको तर्फबाट सहभागी हुन सक्छन्। ज्योतिष होइन त हो साथीहरू, म कसरी भन्नु नोभेम्बरको कुरा अहिले नै नगरौँ न यस्तो मजा। ल ठिक छ साथीहरू, ल यो कुरा चाहिँ तपाईँहरूले नोट गर्नु पर्यो है त। कृषि मन्त्री पनि है, अब यसलाई चाहिँ कृषि मन्त्री पनि हुन् त्यति बेला, वन तथा वातावरण मन्त्री अथवा कृषि के भन्छ, कृषि तथा पशुपक्षी विकास मन्त्री भन्छ होइन, कृषि तथा पशु पक्षी विकास मन्त्री पनि यिनै थिए हो। ल यो भनेको त जेनजी आन्दोलन पछि हो के है। अजरबैजानको बाकु, अजरबैजानको बाकु भनेको अजरबैजानको चाहिँ स्थान हो है। ठिक छ, ल अगाडि बढौँ है त साथीहरू। ल अब यति भइसकेपछि यो चाहिँ कोप सम्मेलनको सन्दर्भमा यो कुराहरू अलिकति ख्याल गर्नु होला साथीहरू, महत्त्वपूर्ण छ है। विभिन्न इक्जामहरूमा तपाईँलाई सोधि नै रहेछ है, ख्याल गर्नु होला है त। ठिक छ, ल ओके। अब यसै गरेर अर्कोमा लेख्नुहोस्, नेपालको पहिलो, नेपालको पहिलो, नेपालको पहिलो, नेपालको पहिलो नेपालको पहिलो राष्ट्रिय जलवायु सम्मेलन, राष्ट्रिय जलवायु सम्मेलन। योबाट सेक्सन अफिसरलाई 2-3 पटक सोधिसकेको छ, तपाईँलाई पनि सोध्न सक्छ। नेपालको पहिलो राष्ट्रिय जलवायु सम्मेलन चाहिँ कहाँ भयो, कहिले भयो भन्ने कुरा छ है। नेपालको पहिलो राष्ट्रिय जलवायु सम्मेलन कहिले भएको थियो, कहाँ भएको थियो, उद्घाटन कसले गर्यो, कति बुँदे घोषणापत्र चाहिँ सार्वजनिक भएको थियो हैन, त्यो कुराहरू तपाईँलाई सोध्छ। नेपाल पहिलो राष्ट्रिय जलवायु सम्मेलन चाहिँ कहिले सम्पन्न भयो भनेर तपाईँलाई मिति सोध्यो भने 2075 पुस 17 गते, विक्रमसम्म 2075, विक्रमसम्म 2075 पुस 17 गते। अब यही कुरालाई सनमा हेर्नु पर्दाखेरि सन् 2019 जनवरी 1 भन्ने कुरा बुझ्नु पर्यो। सन् 2019, सन् 2019 जनवरी 1 है, जनवरी 1 मा। अनि त्यसै गरेर चाहिँ कहाँ भएको थियो भन्यो भने सिन्धुपाल्चोकको गुफा डाँडा, सिन्धुपाल्चोकको गुफा डाँडामा, सिन्धुपाल्चोकको गुफा डाँडामा पहिलो राष्ट्रिय जलवायु सम्मेलन सम्पन्न भएको थियो सिन्धुपाल्चोकको गुफा डाँडामा। अनि त्यसै गरेर चाहिँ उद्घाटन भनेको चाहिँ विद्यादेवी भण्डारी, विद्यादेवी भण्डारीद्वारा चाहिँ उद्घाटन भएको थियो, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, विद्यादेवी भण्डारी। अनि त्यसै गरी घोषणापत्र भनेको चाहिँ 10 बुँदे, 10 बुँदे, 10 बुँदे गुफा घोषणापत्र, 10 बुँदे गुफा घोषणापत्र जारी, गुफा घोषणापत्र के भएको थियो, जारी भएको थियो। ल हेर्नुहोस् त, अब तपाईहरुलाई नेपालमा पहिलो पटक राष्ट्रिय जलवायु सम्मेलन कुन ठाउँमा भयो भन्यो भने सिन्धुपाल्चोकको गुफा डाँडामा सम्पन्न भयो। कहिले भयो भन्यो भने 2075 साल पुस 17 गते अथवा सन् 2019 जनवरी 1 मा। र नेपालको पहिलो राष्ट्रिय जलवायु सम्मेलनको उद्घाटन कसले गर्नुभएको रहेछ? तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन भएको रहेछ। र अर्को यो घोषणापत्र भनेको चाहिँ पहिलो राष्ट्रिय जलवायु सम्मेलन जुन हामीले गुफा डाँडामा भयो, त्यो कारणले गर्दा यसलाई चाहिँ गुफा घोषणापत्र भनेको छ। सेक्सन अफिसरलाई क्वेसन 2-3 पटक सोधिसकेको छ, गुफा घोषणापत्र केसँग सम्बन्धित छ हैन, पहिलो राष्ट्रिय जलवायु सम्मेलन कुन जिल्लामा सम्पन्न भएको थियो, यो सोधिसकेको छ, तपाईलाई पनि सोध्न सक्छ। 10 बुँदे गुफा घोषणापत्र चाहिँ जारी भएको थियो। अनि त्यसै गरेर सिन्धुपाल्चोकको गुफा डाँडा हैन, गुफा डाँडामा भएको कारणले गर्दा यसलाई गुफा घोषणापत्र भनेको है। ल।